सालको पातको टपरी हुने बराइ नहुने सालैको, तिम्रो माया कति छ कति बराइ नलाउ पछि हल्लाइको। अहिलेको माहौल भनेको कलाकार बन्न सजिलो छ, टिक्न गाह्रो छ हैन। तिमीसँग बिताएका पलहरू भुल्नै गाह्रो भएका छन् के गरौँ। स्कुल लेभलको त म बाघै हो।
ए भनेपछि स्कुल लेभलमा निकै राम्रो नम्बर 1 नै।
हजुर,
नमस्कार, म तुलसिंह रणपछाई। नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि नयाँ र रमाइलो भिडियोको साथमा म उपस्थित भएको छु र आज हामीले पछिल्लो समयमा धेरै गीतहरू गाउनुभएको गायिका र उहाँलाई विष्णु माझीसँग पनि तुलना गर्ने गरिन्छ र विष्णु माझीको जस्तो झट्ट सुन्दा विष्णु माझीको जस्तै आवाज सुनिन्छ भनेर चर्चामा रहेकी गायिका लक्ष्मी परियार हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
एकदमै
कस्तो चल्दैछ जिन्दगी?
रमाइलै छ।
रमाइलो चलिरहेछ।
हजुर,
ए, अनि कता छ अहिले लक्ष्मीजीको बसाइ?
सीतापाइला।
ए, सीतापाइलातिर बस्नुहुन्छ।
हजुर
के छ साङ्गीतिक माहौल? अब गीत गाउने तपाईँका शुभचिन्तकहरूले लक्ष्मीको आवाज सुन्न चाहन्छौँ भन्नेहरूले के छ पाइराखेका छन्? अहिले गीतहरू रेकर्डिङ भइराखेको छ, आइराखेको छ कि के छ, कसो छ?
हजुर, एकदमै।
एकदमै छ।
हजुर, एकदमै।
ए, गाइरहनु भएको छ।
हजुर,
तपाईँलाई त विष्णु माझीसँग पनि तुलना गर्ने गरिन्छ होइन, ठ्याक्कै उस्तै सुनिन्छ भन्ने पनि गरिन्छ। कस्तो लाग्छ तपाईँलाई?
खै अब म कस्तो लाग्छ भन्ने म उत्तर दिउँ हजुर, भन्नुहोस् न।
हुन्छ नि आफूलाई, ओहो मलाई विष्णुसँग तुलना गरे कि साँच्चै मेरो त्यस्तो छ होला भन्ने केही अनुभूति हुन्छ आफूलाई कहिलेकाहीँ?
ठुलो कलाकारसँग नाम सम्मानले नाम जोड्नु राम्रो कुरा हो होइन।
हो हजुर।
त्यसमा अब धेरै जसोहरूले आलोचना गर्नुहुन्छ, गाली गर्नुहुन्छ होइन, त्यसमा चाहिँ दुःख लाग्छ।
ए, गाली गर्नुहुन्छ।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ नाम नजोडिदिए,
गाली गरेर जोड्नुभन्दा बरु नजोडेकै आफ्नै।
हजुर नजोडिदिए हुन्थ्यो जस्तो चाहिँ फिल चाहिँ हुन्छ।
तपाईँ सानो छँदा कसको गीतहरू बढी सुन्नुहुन्थ्यो?
खड्क घर पूजा।
ए खड्क खरबुजाजीको गीतहरू सुन्नुहुन्थ्यो।
हजुर हजुर।
जस्तो हुन्छ नि आफू प्रभावित फलानुबाट म भएको भन्ने पनि हुन्छ। जस्तो महिला गायिकाहरूमा कसको सुन्नुहुन्थ्यो दिदीहरूको?
महिला गायिकामा कृष्ण परियार, उहाँ नातेदारमा फुपू पनि पर्ने होइन।
ए हजुरको फुपू पनि पर्नुहुन्छ कृष्ण परियार।
हजुर, उहाँको सुनिन्थ्यो किनभने म बच्चा हुँदाखेरि हाम्रो जिल्लाको कलाकार उहाँ दुवैजना मात्रै हुनुहुन्थ्यो।
हजुर।
म्याग्दी मराङ।
ए म्याग्दी, म्याग्दीबाट कति सालतिर काठमाडौँ आउनुभयो?
हजुर, 68 साल।
ए 68 सालमा काठमाडौँ आउनुभयो।
हजुर,
खास गीत गाउनलाई आउनुभएको थियो कि अरू केही कामले?
रेडियो नेपालमा स्वर टेस्ट पास गर्न आयो कि।
के थियो त्यति बेला स्वर पास गर्न अप्ठ्यारो सजिलो के थियो, पास गर्नुभयो?
हजुर, खै अब आउन बित्तिकै पास गऱ्यो भने सजिलो भयो होला नि।
ए भनेपछि आउँदा बित्तिकै पहिलोपटकै पास गर्नुभएको थियो है।
हजुर
रेडियो नेपालमा स्वर परीक्षा पास गरेर अनि औपचारिक रूपमा गीत गाउन सुरु गर्नुभयो।
हजुर,
कति जति गाउनुभयो होला अहिलेसम्म गीत?
600 पुग्न लागिसक्यो।
600 गीतहरू पुग्न लागिसक्यो है।
हजुर हजुर,
जस्तो अब आफूले पनि कहिलेकाहीँ लगानी गरेर गीतहरू निकालिरहनु भएको छ कि अरूले अफर गर्यो गीत गाउन लगायो भने मात्रै गाउनुहुन्छ?
आजभन्दा 2 साल वर्ष 2 सालमा नै अलिक बढी भयो। त्यो बेलामा चाहिँ म आफैले लगानी गरेर एउटा एल्बम निकालेको थिएँ, उर्लेको काली होइन।
ए हजुर, ए हजुर,
त्यसपछि अरूकोमै आवाज भर्नमै व्यस्त छु।
व्यस्त हुनुहुन्छ। मैले सुरुमै विष्णु माझीको कुरा कट्टैहालेँ किनकि तपाईँले जोड्ने गर्छन्, त्यसैले गीत पनि सुनौँ न त साँच्चीकै कस्तो आवाज रहेछ भन्ने हुन्छ होइन। यहाँले गाउनुभएको गीत कुनै एउटा सुनाउनुहोस् न।
तिमीसँग बिताएका पलहरू भुल्नै गाह्रो भएका छन् के गरौँ, तिम्रै कारण आँसु धारा पिउँदै गरे नि, तिमी र म पराईको काखैमा ए निष्ठुरी म त यहाँ जिउँदै मरे नि।
निकै सुमधुर आवाजमा गीत गाउनुहुन्छ।
धन्यवाद।
अप्ठ्यारो सजिलो कस्तो रहेछ यो लोक सङ्गीतमा यात्रा गर्नको लागि, राम्रो सफल गायिका बन्नको लागि कतिको अप्ठ्यारो सजिलोहरू रहेछ, केही अनुभूति भयो होला नि यहाँलाई?
धेरै छ अप्ठ्यारो त धेरै छ होइन।
हजुर।
त्यसमाथि पनि अहिलेको माहौल भनेको कलाकार बन्न सजिलो छ, टिक्न गाह्रो छ होइन।
ओहो।
अब युट्युबले जसलाई पनि कलाकार बनाउने भएको छ, त्यसमध्येमा यसैलाई निरन्तरता दिइरहन्छु भन्ने कलाकारलाई चाहिँ अलिक गाह्रो नै छ, एउटा चुनौती जस्तो नै छ होइन।
कला।
अब अप्ठ्यारो सजिलो त सबैलाई हुन्छ, तैपनि मान्छे
जस्तो तपाईँ सुरु सुरुमा आउने बेला अब स्वर सुन्दा झट्ट सुन्दा राम्रो पनि, अझ यहाँलाई भाग्यले साथ दिइहाल्यो, रेडियो नेपालमा पास पनि गर्नुभयो स्वर होइन, त्यसपछि गाउँदाखेरि कहिलेकाहीँ अप्ठ्यारा सजिला त्यस्ता दुःखका दिनहरू सम्झिनुहुन्छ?
हजुर छन्, त्यस्तो दुःखका दिनहरू छन्। त्यसमा अब अरूले दुःख दिएको त नभनौँ होइन, अब जो कोहीलाई हुने हो होइन, मलाई मात्रै होइन, खास गरी लेडिज कलाकारहरूलाई गाह्रो छ कलाकार बन्न होइन।
हजुर हजुर।
यसमा चाहिँ विशेष गरी हाम्रो फ्यामिलीले सपोर्ट गर्दैनन्।
ए
कलाकार बन्ने भन्दा बित्तिकै अलि नेगेटिभ सोच्ने होइन, तुरन्तै बिहे गरिदिन पाए छोरी सपिन्छ भन्ने त्यस्तो धारणा राखिदिने भएको कारणले गर्दाखेरि पनि लेडिज कलाकारलाई गाउँदेखि सहर झरेर अब काठमाडौँ भनेको त हाम्रो देशकै राजधानी भयो होइन, यहाँ आएर कलाकार बन्नलाई चाहिँ धेरै गाह्रो छ।
हजुर। ओहो, एकदम गाह्रो छ। सपनाको सहरमा आएर सपना पुरा गर्न निकै गाह्रो छ।
हजुर हजुर, अब त्यो उनी थाहा नै हुँदैन, अब म यहाँ आएर कलाकार बन्न सक्छु सक्दैन होइन, त्यो अब म यो गर्न सक्छु भन्नुभन्दा पनि अब यहाँ आएर हामी कहाँ बस्ने, कसरी खाने, कसरी हिँडडुल गर्ने होइन, बाहिर यहीँकै त्यहीँ बाटो भुल्ने, बाटो अब यहाँ अब जेब्रा क्रसिङ गर्नुपर्ने हुन्छ, अब गाउँमा जस्तो जहाँ पाए त्यहीँ हिँड्न नपाउने, त्यो चिजहरू सबै बुझ्दै बुझ्दै आउँदाखेरि कतिपय मान्छेहरू चाहिँ यो सपनामै जिन्दगी बित्छ होला जस्तो लाग्छ।
के गर्ने समस्याहरू हजुर।
त्यो स्कुल लेभलको त म बाघै हो।
ए भनेपछि स्कुल लेभलमा निकै राम्रो नम्बर वान नै हुनुहुन्थ्यो।
हजुर, त्यही प्रेरणाले त यहाँ आउन काठमाडौँमा रेडियो नेपाल स्वर पास गर्न जानुपर्छ भनेर पठाइदियो नि त, त्यही कारणले।
हजुर हजुर हजुर। कसको माध्यमबाट आउनुभयो काठमाडौँमा पहिलोपटक आउँदा?
माध्यम त यहाँ मलाई पिकअप गर्ने खड्क गर्बुजा हुनुहुन्थ्यो होइन, आउनलाई म एक्लै आएकी, उहाँले रेडियो नेपाल स्वर पास गर्नु पऱ्यो, स्कुलको छुट्टी मिलाएर आउनुहोस् भन्नुभएको थियो होइन।
ए ए
अनि
सजिलो कुनै सुनाउन मिल्ने गीत सुनाइदिनुहोस् न।
उहाँको त लोकदोहोरी कम सालोजे धेरै होइन, त्यही भएर सालोजे चाहिँ केटाले गाउने केटीले छोप्ने भए भएर सिङ्गो एक्लै गाउन अलिक गाह्रो होला, तैपनि म दुई तुक्का गाउँछु।
धेरै हजुर। छोप्ने त्यस हुन्छ।
त्यो रानी वनको तेरा तेरे धारो सालै जो पानी खायो बाघैले, पानी खायो बाघैले।
खड्क गर्बुजासँग गीत गाउने अवसर पनि मिल्यो कि नै यहाँलाई?
नै छैन, सालोजे गर्ने भएको भए हो उहाँसँग होइन। अब अहिले रेडियो नेपालमै व्यस्त हुनुहुन्छ उहाँ, त्यो भएर पनि। अनि अहिले सालोजे गर्ने भन्दाखेरि म अहिले केही समय बिजी छु, त्यसपछि गरौँला भान्जी भन्नुभयो।
तपाईँ काठमाडौँ आउने बेला त साइड ए बी चलन थियो है, अनि साइड बीमा गाउने चलन थियो त्यति बेला।
हजुर, थ्रीसम्म थियो नि।
ए थ्रीसम्म गाउनु मिल्थ्यो है, त्यसमा साइड बीमा गाउने मौका पाउनुभयो होला कति?
नै रेडियो नेपालमा स्वर टेस्ट पास गरेपछि एल्बम निकाल्न पर्ने रहेछ होइन।
ए
चाहिँ मैले एल्बम निकाल्दाखेरि एमा विष्णु दिदीलाई राख्ने, बीमा आफूले गाउने, त्यही चल्ती थियो नि त।
चलन थियो। हजुर हजुर।
अनि विष्णु दिदी लामो समयसम्म उहाँले टाइम नदिएपछि त्यही मलाई चिन्ने एकजना मान्छेले उहाँको भोइस राम्रो छ, एकचोटि उहाँलाई गराइ हेरौँ न भनेपछि उहाँले मैले भोकल गर्दाखेरि चाहिँ त्यो जुन भोकल गराउने दाजुले चाहिँ त्यो बेलामा चाहिँ धेरै चिजहरू सोध्नु भएको थियो कि घर कहाँ हो, के हो, कसो हो, कति सालमा गीत गाउनु थालेको, त्यस्तो त्यस्तो चिजहरू सोध्नु भएको थियो होइन।
ओहो।
अनि म्युजिकको नलेज चाहिँ गाउँघरमा त सिक्न पाइँदैन, तर उयोहरूले चाहिँ मैले म्युजिक नसिक्ने बेलामा पनि स्टुडियोको दाजुहरूले चाहिँ म्युजिक एकदमै राम्रो समाउने भन्नुहुन्थ्यो कि, धेरै कभर गर्ने भन्नुहुन्थ्यो।
ए कभर गरेर गीत गाउने। हजुर
जस्तै जतिको म्युजिक खेलेको छ त्यति आफूले आवाज खेलाउन सक्ने। त्यसपछि कुलेन्द्र दाजुसँग गाएँ उता, अनि विमल राज छेत्री दाजुसँग गाएँ।
हजुर।
भनौँ अब अहिले म फेस टु फेस टु बोल्नै सक्दिनँ होइन, अब अग्र अग्र भइरहेको हुन्छ, अब यो बोलेँ कि त्यो बोलेँ कन्फ्युज भइरह्यो।
अप्ठ्यारो अप्ठ्यारो।
अनि परिवर्तन गर्न सक्ने भएको भए त म सबभन्दा पहिला चाहिँ मैले
कसले त्यसो भन्नुभएको थियो त्यति बेला टोन परिवर्तन गर्नु पर्यो भनेर?
कसले भन्नै नमिल्ने रहेछ कि सङ्गीत क्षेत्रमा चाहिँ है।
आफै बुझ्नुपर्ने।
कसले भन्नै नमिल्ने, किनभने कसैको नाम ल्याइदिँदाखेरि उनीहरू पनि बदनामी हुने त्यस्तो हुने रहेछ। फेरि चलेको कलाकारको नाम लिँदाखेरि हामी नव कलाकारलाई गाली गर्दा रहेछन् होइन, चर्चामा आउनलाई यसो भन्यो उसो भन्यो, फलानालाई दोष लगायो, परमानी खोज्ने परमानी ल्याउने भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ नाम ल्याएन कि उहाँको।
ए उसँग जोडिएर अगाडि आउन खोज्यो। ठिक छ, त्यसो भए तपाईँलाई बिष्णु माझीका गीतहरू अहिले पछिल्लो समय कतिको सुन्नुहुन्छ
अब अहिले त सजिलो पनि छ नि त, युट्युबमा हेर्न पाइन्छ होइन।
युट्युबबाट?
अब कतिपय अब ममा फ्रेन्ड भएको मान्छेहरूले विष्णुजीलाई राख्नुहुन्छ अनि उहाँहरूले गीत सेयर गरिदिनुहोस् है भन्दाखेरि त मलाई पठाउनुहुन्छ, त्यो कारण थाहा हुन्छ।
पठाउनुहुन्छ, त्यति बेला थाहा हुन्छ। ल त्यसो भए ठ्याक्कै बिष्णु माझीले नै गाउनुभएको एउटा गीत सुनाउनु त कस्तो रहेछ होइन?
हे हे उता तिम्रो महलमा बास भयो, यता मेरो सर्वस्व नाश भयो, धरती छोडी आकाश छुनेलाई स्वर्गै जस्तो होला भो ताता नर्कै भयो यता रुनेलाई, स्वर्गै जस्तो होला भो ताता नर्कै भयो यता रुनेलाई।
नर्कै भयो यता रुनेलाई, निकै मन छुने गीत बिष्णु माझीले गाउनुभएको गीत यहाँलाई मैले गाउन लगाएँ होइन, र यहाँले गाउनु पनि भयो।
हजुर,
र गाउँघरमा रहँदा पनि सायद सुन्नुहुन्थ्यो होला बिष्णु माझीलाई त यहाँले होइन, कुनै रेडियोहरूमा
त्यो बेलामा सम्भव थिएन होला, किनभने अहिले म दिजूको सम्मानको लागि पनि गाउँछु।
हो?
कुनै पनि इन्टरभ्यूमा बिष्णु दिदीको माझीको गीत गाउनुहुन्छ त भन्दा म गर्वको साथ गाउँछु, किनभने उहाँ देशकै ठुलो कलाकार हुनुहुन्छ होइन।
किनभने
मैले अरू सम्मान बोल्दाखेरि सम्मान तरिका पुऱ्याएर गर्न सक्छु सक्दैन, त्यो म आफैमा कमी कमजोरी रह्यो।
हजुर
यदि उहाँको गीत गाइदिँदा उहाँको सम्मान हुन्छ भने म त्यो हजारचोटि गाइदिएँ भने पनि गाइदिन्छु। टिभी मेरो अहिले गाउँमा पनि हेर्न पाउँदैन, त्यस्तो स्थितिमा चाहिँ थिएन होला, किनभने त्यो बेलामा मैले खड्क गरुलाको मात्रै गीत याद छ भने
पाउँदैन। हजुर हजुर, याद छ भने नभएरै होला।
कामले काम सिकाउँछ भने जस्तै अब सङ्गीत क्षेत्रमा लागेको कारणले गर्दाखेरि सिक्नु पनि पर्ने होइन। अब जस्तो काम गर्दाखेरि राम्रो गर्न पाए हुन्थ्यो भन्ने त्यो इच्छा पनि रहिरहने। अब यसमै लागिरहँदाखेरि म भोलि गएर यो गर्छु भन्ने त हुँदैन, तर आफूले गरिरहेको कामलाई राम्रोसँग गर्न पाए हुन्थ्यो भन्ने आश चाहिँ छ। चर्चा परिचर्चा भएको गीत त जो कोहीले पनि सुन्छ होइन।
कहीँ न कतैबाट सुनिन्छ।
त्यसमाथि पनि मैले अघि नै भने नि फेसबुक,
कुलेन्द्र विकसँग गीत पनि गाउनु भएको रहेछ होइन, सालको पात सुनाउनु आग्रह ए हो र भनेपछि ए
तर उहाँलाई देखेको छैन, छैन देखेको। पहिला उहाँको भोकल भएको थियो, पछाडि मैले भोकल गरेँ होइन, त्यसपछि आम्ने सामने हाम्रो भेटै भएको छैन।
त्यसरी
मुटु कहाँ बैना मार्यो मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यो मै सोझीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए बरै ए बरै सालको पातको टपरी हो नि, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको।
आहा, निकै सुमधुर आवाजमा गीत गाउनुहुन्छ।
हजुर,
तपाईँले गाउनुभएका गीतहरूमध्ये अलि धेरै चलेका केही गीतहरूको नाम लिनुहोस् त।
धेरै चलेको भन्नुभन्दा पनि अहिले चलेकोलाई भ्युज जानुलाई नै चल्ने भन्दा रहेछन् होइन।
तर त्यो त्यति बेला त भिड जानु पर्थेन, अहिले पो त्यस्तो भयो।
अब मेरो इन्टरभ्यूहरू चाहिँ मेरो 11 लाखसम्मको छन् होइन। गीतको लेभलको कुरा गर्नुहुन्छ भने त्यो 10-12 लाख भ्युज गएको मेरो गीत चाहिँ छैन। एकैजना मान्छेकोमा 6 हजारकोसम्म भोकल भर्ने गरेको छु होइन, किनभने उहाँहरूलाई चित्त नबुझ्ने भएको भए त एउटा गरेपछि यसको भ्युजै गएन भन्ने कुरा पनि हुन्थ्यो।
हो हो,
मैले देउरा सालुजे कौरा अब यो क्षेत्र गाउँछु होइन, गाएकी छु।
सबै टाइपको गीतहरू
बोल्दाखेरि त्यति बोल्दैन भन्ने त्यो चिजलाई उहाँहरूले घमण्ड भन्नुहुन्छ भने त्यो भने ऊ हो होइन, किनभने मलाई चाहिँ चप्पर चप्पर बोलिरहने मान्छे पनि मन पर्दैन होइन, म आफू पनि धेरै बोल्दिनँ कि।
घमण्ड भन स्वभाव पनि हुन्छ कसैको कम बोल्ने होइन? ए
फुलबारीमा घुमाउन लिएको एउटा फुल टिपेर दिएको देखे सपनी, सपनी मायाको साथैमा थिए म पनि, सपनी मायाको साथैमा थिए म पनि। अलि मलाई मनपर्ने गीत भए भएर।
तपाईँ ए यहाँलाई मन परेको गीत मन भएको कारणले गर्दा तपाईँको पारिवारिक कुराहरू गर्न मिल्छ, यहाँको प्रेम सम्बन्धको कुरा गर्न मिल्छ?
हजुर, प्रेम त यसमा चाहिँ म अनलकी भन्नुपर्छ होइन, मेरो चाहिँ प्रेम चाहिँ भएन।
प्रेम भएन, प्रेम नभई विवाह गर्नु?
हजुर, अब एरेन्ज म्यारेजमा लभ म्यारेज हुँदैन होइन, किनभने त्यहाँ फ्यामिलीले नै विवाह गराउँछन्।
ए भनेपछि तपाईँ फ्यामिलीबाटै कुराकानी मिल्यो र बिहेमा चाहिँ परिणत भयो।
हजुर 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 हजुर। त्यस कारणले गर्दा अब विवाह गरेपछि प्रेम गर्ने भन्ने पनि हुँदैन, त्यो कारणले गर्दाखेरि अब प्रेम हुन्छ भन्दैमा पनि अब त्यो विवाह गरेर श्रीमान छोडेर प्रेमका जाने कुरा त हुँदैन होइन।
प्रेम त हुन्छ नै,
त्यही भएर
त्यही बिचमा प्रेम हुन्छ नि त है, अब बल्ल सुरु हुन्छ नि त बिहे भइसक्यो है।
अब प्रेम भन्ने कुरा त अब जस्तै अब हाम्रो देशको यति धेरै दर्शकहरूले मलाई माया गर्नुहुन्छ भने मैले गीत सङ्गीतलाई माया गर्छु होइन।
हो,
फ्यामिली अब जो कोहीलाई अब सबैलाई सम्मान गर्छु, अब त्यही नै प्रेम हो नि। अब प्रेम हुनाले एकजनालाई सँग मात्रै गर्ने, त्यसलाई मात्र माया गर्ने भन्ने त हुँदैन होइन। त्यसमध्येमा पारिवारिक सम्बन्ध मेरो राम्रै छ।
राम्रै छ, राम्रै चल्दैछ।
हजुर हजुर।
हुन्छ, यहाँको जति पनि जति गीत गाउनु भन्यो उति सुन्नु मन लाग्ने त्यो टोन छ, त्यही भएर मैले धेरै गीत गाउन लगाएँ, कम कुराहरू गरिराखेको छु। अब जाँदा जाँदै एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ।
कसम खाएको मेरो हजुर बिर्सियो कि कसो भो, बिर्सियो कि कसो भो, आज मलाई मेरो हजुर त्यही वचन पासो भो, वनमा फुल्यो फुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो भुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो भुल।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो गायिका लक्ष्मी परियार, जसले विगत केही समयदेखि, केही वर्षदेखि नेपाली लोकदोहोरी क्षेत्रमा आफ्ना गीतहरू गाइरहनु भएको छ, आफ्नो स्वरहरू भरिरहनु भएको छ र उहाँका आफैले गाएका गीतहरू धेरै चर्चामा पनि छन्। सँगसँगै बिष्णु माझीको टोनसँग मिल्छ भनेर पनि कहिलेकाहीँ चर्चामा हुनुहुन्छ उहाँ र हामीले सुन्यौँ र मैले यस्तै हो र ठ्याक्कै मिल्दो रहेछ भनेर म भन्दिनँ, यो जिम्मा दर्शकवृन्दलाई म दिन चाहन्छु, तपाईँको जिम्मा हो। अब तपाईँले भन्नुहोस् कि लक्ष्मी परियारको आवाज तपाईँलाई कस्तो लाग्यो, कमेन्ट गर्न नभुल्नुहोला र मन पर्यो भने, उहाँको आवाज मन पर्यो भने लाइक सेयर गर्नुहोला र तपाईँलाई उहाँलाई एल्बममा गीत गाउन लगाउन मन छ भने पनि सहज रूपमा उहाँले गीत गाउने घोषणा गर्नुभएको छ। म गीत गाउँछु, जुनसुकै समय म आउँछु स्टुडियो गीत गाउँछु पनि भनेर भनिसक्नु भएको छ। मन परे लाइक सेयर गर्न नभुल्नुहोला भन्दै यतिन्जेल मलाई क्यामेराबाट साथ दिने महेन्द्र जङ भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै म सञ्चालक तुलसिंह रणपसाई बिदा हुन्छु। नमस्ते।